माथि भालेढुङ्गा पुग्नु चाहिँ 5 किलोमिटर बोर्डमा देख्दैछौँ। अन्त 2 किलोमिटर चाहिँ हामीले कभर गरिसकेको रहेछौँ। खेप्ने आउँदैछ, उसको त बाइक छैन नि, हल्का छ। माइनम्लामा चाहिँ यसरी हिउँ पर्दैछ है, लाइभ स्नोफल। यो मान्छे चाहिँ हिँड्नु सक्दैन होला भनेको कि माइनम हिँड्यो हो, तर यस्तो स्नोफल भइरहेको छ। आइपुग्यो डाँडा, दुईवटा डाँडा काटेर भन्दै थियो है। फाइनली चाहिँ हामी अब चाहिँ माइनमला आइपुगेको छौँ, भालेढुङ्गा। एकदमै बर्फ स्नोफल भएर बस्ने जग्गाहरू पनि, टेन्ट क्याम्प जग्गाहरू पनि पुरै हिउँले पुरिरहेको छ यहाँनिर चाहिँ। एकदमै माथि काम हुँदैछ रहेछ, हेरौँ। यस्तो चाहिँ ए, यता पनि बस्दा हुने रहेछ नि त। ड्याम्मै रहेछ, यसरी परेको छ हिउँ चाहिँ भालेढुङ्गामा। यो हामी माथि एउटा ढुङ्गामा गएर पनि देखाउनेछौँ तपाईँलाई उताको भ्यू। बिहानको माइनम्लाको भ्यू चाहिँ यस्तो छ। हिउँ परिरहेको थियो अलिक। कस्तो सुन्दर रहेछ हिउँमा हिँड्दाखेरि चाहिँ घर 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 गर्दै। यहाँनिर चाहिँ भर्खर घाम लाग्दैछ र यहाँदेखि चाहिँ कञ्चनजङ्घा चाहिँ यता देख्छ। हिउँ परेर अलिकति हिजो हामी आउनु जुन चाहिँ महिनामा आएको चाहिँ गुड लकै भयो हाम्रो, किनभने टक्क आउँदाखेरि बाटोमै हिउँ पनि परिहाल्यो, स्नोफल पनि मजाले है। लक्की रहेछौँ हामी, आइ पनि पुग्यौँ, हिउँ पनि पर्यो, हिउँ पनि देख्न पाइयो। कञ्चनजङ्घा चाहिँ देख्नु सकिएन किनभने अलिकति कुहिरो आयो र पनि यस्तो देख्छ यहाँबाट चाहिँ तपाईँको। हिउँ चाहिँ हेभी पर्दी, यतिको चाहिँ रातभरि जाडो भइदी। तपाईँ पनि आउनुहोस् भालेढुङ्गा ट्रेकिङमा, च्यादरमा चाहिँ यतिको चाहिँ ड्याम्मै। र हामी चाहिँ अब यहाँबाट मेन माथि पूजा गर्नु जाँदैछौँ र माथि जहाँनिर क्र्याङ देख्दैछ, के भन्छ, क्र्याङै भन्छ नि यसलाई, क्र्याङै भन्छ होइन, क्र्याङै होला नि। अनि मेन पूजा गर्नु जाँदैछौँ गुम्बा माथि, मेन जुन चाहिँ त्यो भालेढुङ्गा भनिने जग्गामा चाहिँ पूजा गरिन्छ नि त, त्यहाँनिर चाहिँ जाँदैछौँ। अनि माथि चाहिँ गुम्पा रहेछ, गुम्पा डाँडा भनेर। ऊ एकजना चौरी परेर आउँदैछ त्यहाँ तल। यो माथि छ मेन पूजा गर्ने जग्गा। ल, मेन भालेढुङ्गा चाहिँ यो हो, यहाँदेखि देखिन्छ। यहाँ चाहिँ यस्तो छ। यहाँनिर चाहिँ, यहाँबाट चाहिँ पूजा गर्ने जग्गा यहाँ छ है। र यहाँदेखि चाहिँ कस्तो देख्छ भन्दा चाहिँ भ्यू चाहिँ यस्तो देख्छ। यहाँदेखि चाहिँ यो माथि देखेको गुम्पा डाँडा, यहाँ तल देखेको चाहिँ याङयाङहरू देखिन्छ, याङयाङ। यहाँदेखि निकै अग्लो हाइटमै छ यो जग्गा। यो तल भिरहरू हेर्नुहोस्, यहाँ देख्छ।
याङयाङ चाहिँ तल छ, सिक्किम युनिभर्सिटी पनि देखिन्छ यहाँदेखि चाहिँ। याङयाङको चाहिँ मेन चाहिँ यहाँ छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ।